दर्शकवृन्द, आज हामी यस महालक्ष्मी वडा नम्बर 9 वडा स्तरीय ऱ्यापिड बुद्धिचाल प्रतियोगिताको विजेता शैलेन्द्र न्यौपानेजीसँग छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यस प्रतियोगितामा विजय भएकोमा तपाईँलाई कस्तो लागेको छ?
अब खुसी नै लागेको छ।
हजुर, यो सँगसँगै गेमको बारेमा थोरै भनिदिनु न, कोसँग खेल्दा अलिकति सजिलो लाग्यो, कोसँग खेल्दाखेरि गाह्रो भयो, कति पोइन्ट पाउनुभयो, त्यो बारेमा पनि थोरै भनिदिनु।
गेम त जहिले पनि हुँदाखेरि अब हामी अलिकति 1900 माथि रेटिङहरूको फर्स्ट दिनको खेल त अलिक नर्मल अथवा तल्लो खेलाडीहरूसँग पर्छ। फर्स्ट दिन प्रायः जितिन्छ पनि, सेकेन्ड दिनै हो मेन, सेकेन्ड दिन चाहिँ माथि माथि नै पर्छ। जब अलि आफूभन्दा माथिका खेलाडीहरूसँग प्रायः प्रायः अलि कडा हुन्छ कि भन्ने ठानेको थिएँ, तर त्यति कडा चाहिँ भएन। अब आफ्नै स्टाइलले खेल्दै गएको हो। अब त्यो अलिकति लकले पनि साथ दिएको मान्नुपर्छ। त्यो आफ्नै चालेको मुभहरू र बेस्ट मुभहरू एउटै परिदिन्छ कि कहिलेकाहीँ, त्यसले गर्दा जितेको पनि होला, त्यही भनौँ न।
यस महालक्ष्मीमा यो तेस्रो पटक ऱ्यापिड प्रतियोगिता हुँदैछ। यो प्रतियोगिताको बारेमा र महालक्ष्मी नगरपालिका र वडा अध्यक्ष वडा व्यापी उहाँहरूलाई पनि केही भन्न चाहनुहुन्छ?
अब पहिलो कुरो त अब यो तेस्रो भयो, चौथो पाँचौँ अब यो निरन्तर चलिराखोस्, त्यही शुभकामना उहाँहरूलाई। अनि उहाँहरूले यो व्यवस्थापन पनि राम्रै गर्नुभएको छ, पहिले पनि भने, अरू त के भनौँ र।
हजुरले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र फेरि पनि हजुर विजयी हुनुभएकोमा धेरै धेरै शुभकामनाको साथ हजुरलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।